हेलो गाइस, फेरि पनि म हजुरहरूलाई मेरो यो सानो मिनी ब्लगमा स्वागत गर्दछु। आज चाहिँ म मेरो साथीहरूसँग रमिते डाँडा घुम्न गएका छौँ, जो एकदम राम्रो छ भन्ने सुन्नमा आएको थियो। हामी चाहिँ रमिते डाँडा घुम्न गइरहेका छौँ, जो मोरङको रमिते डाँडा पर्दछ। यो हामी उर्लाबारीमा बस्दछौँ। उर्लाबारीमा एकदम धेरै गर्मी भएको कारणले गर्दाखेरि हामी उहाँ रमितेमा कस्तो मौसम छ भनेर चेक गर्नका लागि गइरहेका छौँ। धेरै जस्तो भ्लगरहरूले हालिरहेका थिए, रमिते डाँडामा यस्तो हुन्छ, यस्तो चिसो हुन्छ, एकदम मन आनन्द हुन्छ वहाँ गएपछि भन्ने सुनेर हामी चाहिँ यो जान लागेका हौँ। म, मेरो साथी अनि अर्को साथी तिनजना चाहिँ हामी रमिते डाँडातिर जाँदैछौँ। यो चाहिँ हालसाल रहेको लक्ष्मीझार स्कुल हो। बाटोको अवस्था पनि एकदम ठिक छ, हेर्नुहोस् बाटो एकदम सही छ। यहाँदेखि टाढीसम्म राम्रै छ, टाढीदेखि उता पनि राम्रै पिच बाटै छ। त्यहाँदेखि चाहिँ हामीहरू विभिन्न अवलोकन दृश्यहरू हेर्न सक्छौँ। अहिलेलाई हजुर हेर्दै जानुहोस्, एकदम रमणीय भ्लग छ। अब खासै राम्रो भ्लग त बनाउन आउँदैन, त्यही पनि हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ होइन, हेर्दै जानुहोस्।
अगाडिको स्कुलको के अरे पाएन क्या।
अहिले भर्खरै विकासको क्रममा रहेको यो किसान चोक टु टाँडीसम्मको पिच बाटो बन्ने क्रम जारी रहेको छ। हेर्दै जानुहोस्, बाटो बन्दैछ। पछि यो पिच बनेपछि एकदम राम्रो बाटो हुन्छ। अहिले चाहिँ हालसाल यो गिटीसिटी लगाएर मिलाउने कार्यक्रम भइरहेको छ। पहिलाको भन्दा निकै अवस्था चेन्ज भएको छ यो कान्छी चोक एरियाको बाटो। हेर्दै जानुहोस्, यहाँनिर एकदम ठुलो गहिरो खाल्टो खालको बाटो थियो। त्यो बाटो गहिरो बाटोलाई हटाइदिएर सिधा बाटो बनाइदिएको रहेछ। म पनि धेरै वर्षपछि घुम्न जाँदाखेरि यस्तो अवस्था देखियो। विकासको क्रम जारी रहेको छ यो उर्लाबारी एरियातिर। अब हेर्दै जानुहोस्।
दुई वर्षमा यस्तो बनाइदिएछ। र त 2 वर्ष अगाडि त मस्त पिच 2 वर्षमा। कृष्ण बुढाको घर यतै हो। यहाँ के कहाँनिर यो एरियामा पर्छ, यो एरिया हो। यो एरिया कि यो एरिया लगभग यही एरियातिर हो। माथिबाट
यो अस्ति यो पुल बनाउनु भएको तल्लोबाट हिँडेको छ क्या।
तान्छ कि बाइक के अरे स्प्लेन्डरले त तान्छ। यो कुन खोलाको हो? निक्लु खोला होइन? आउँदैछ मस्त निक्लु खोला। यस्तो बाढी आउँछ यो खोलामा, अहिले पनि आउँछ। के हेर न यहाँसम्म आएको छ। यो को एरिया आएको?
अनि रोसाले यो पुल तोडेर
यो त अनि पानी पुल बनाएको थियो नि त। यो अलि मासतिरसम्म त्यो त कामै छैन त्यसोमा। अस्ति तिमीहरू जाँदाखेरि यो त अनि के भन्छ, कति एक महिना हुँदैछ। त्यहाँ हरियो देखेको छ पहाड त। त्यो चार पाँच छैन। अलिकति सरो भने यो के छ भन्दाखेरि यसको यो पछाडि उयो छ कि यसले गर्दाखेरि हो।
ए नयाँ सर्भिस, नयाँ सर्भिसले सुन्ने पहाड चढ।
नयाँ त होइन नि, तिन गाडी चारवटा हुन्छ।
होइन नि, भर्खर स्टार्टिङ सर्भिस भयो नि त। धेरै लामो।
फाइनली गाइज, हामी टाढी आइपुगिसकेका छौँ। हेर्नुहोस्, टाढीको पनि विकासक्रम एकदम तीव्र गतिमा भइरहेको छ। पहिला यो यस्तो कच्ची बाटो थियो, त्यो बाटो हिँड्न पनि सकिँदैन थिएन। अहिले यस्तो पिच बनाइदिएर यस्तो सरर बनाइदिएको छ नि यो टाढीको बाटो। म देख्दा दङ्ग परेँ। धोबिन जाने, चौतारो जाने, रमिते डाँडा जाने बाटो, आहा यस्तो रमाइलो भएको थियो नि त्यति बेला। ओहो, मनै आनन्द भएको थियो यति बेला। यहाँनिर हजुरहरूले उल्टो घर यानि कि नेसुलिङ डाँडा भन्ने ठाउँ पनि यतै पर रहेको छ। त्यता चाहिँ हामी जान पाइएन र बनाउन पाइएन। हामी अहिलेलाई हालसाललाई हामी रमिते डाँडासम्मको मात्रै यात्रा छ। हेर्दै जानुहोस्, यात्रामा विभिन्न ठाउँहरू र दृश्यहरू, एकदम रमाइलो पलहरू, एकदम रमाइलो रमाइलो ठाउँहरू देखिँदै गएको छ। मनै आनन्द हुने खालको। यहाँदेखि चाहिँ हजुरको गर्मी हराएर हल्का चिसो चिसो टाइपको मौसम रहेको छ। हाम्रो मोरङमा यति ज्यादा गर्मी हुँदाखेरि यो एरियामा भनेको चिसो महसुस भइरहेको छ। हामीले यो बाइकबाट कुदाउँदाखेरि तातो हावा फाल्थ्यो भने हाम्रो मोरङतिर यता बाइक कुदाउँदाखेरि यस्तो चिसो हावा फाल्छ नि, हजुरलाई हिमालय गएको जस्तो फिल आउँछ हजुरलाई। यस्तो रमाइलो पलहरू छ, हेर्दै जानुहोस्। अब।
बर्खा जस्तो छ यहाँ त।
भएन अरू तर भने त्यही त्यो भन्ने कुरा माथि दामी हुन्छ लाग्यो।
अब यहाँ कहाँ अलिकति कहाँसम्म मात्र पुग्छ, त्यहाँदेखि फेरि कच्ची बाटो छ। त्यो चाहिँ मैले उयसमा देखेको है, विशालको बहिनीको भ्लगमा देखेको। तिनीहरू पनि तिनजनै गएको थियो। बढिया छ, बढिया। भोटे पनि कता कता भयो भयो।
दामी।
अर्कोमा त केटाकेटी यस्तो ठाउँमा ऊ त्यो माथि डाँडामा गएर घर बनाएर बस्नु पर्छ। सेम टु सेम धनकुटाको बाटो जस्तै रहेछ होइन?
गाइजहरू, यो बाटो चाहिँ मलाई कस्तो लाग्यो भने हामी इलाम जाँदाखेरिको त्यस्तै त्यस्तै अवस्थाको बाटोहरू रहेको रहेछ।
बग्रा खोला नेसुलिङ डाँडा उल्टो घर
एकदम टर्निङ बाटोहरू, एकदम रमाइलो छ, एकदम चिसो हावाको साथमा यस्तो रमाइलो भइरहेको छ नि।
उ त्यहाँ छ नि त, उ त्यहाँ
हामी त व्यक्त पनि गर्न सक्दैनौँ।
नेसुलिङ डाँडा त्यहाँदेखि तलको भाग सबै देख्छ त्यो डाँडा।
150मा तिनजना यस्तो उकालो बाटो पनि मजाले तानिरहेकै छ। मलाई त जहाँसम्म लाग्थ्यो तान्छ जस्तो त लागेको थिएन, तर तानो यस्तो उकालो बाटो छ। आहा, हेर्नुहोस् त वरिपरिको हरियाली दृश्य, मनै आनन्द हुने खालको। यति चिसो मौसम रहेछ भने अपेक्षा पनि गर्न सक्दैनौँ।
यो मान्छे कहिले पहाड नचढेको मान्छे त इलाम त कस्तो चढेको
हाम्रो यो उर्लाबारी एरियातिर त के यस्तो यो आगो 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 बले जस्तो टाइपको हुन्छ।
तिमीले? त्योभन्दा अगाडि त गएको थिएनौ नि त पहाड, इलामभन्दा अगाडि
यहाँ गएपछि त मनै आनन्द। यति चिसो हो कि यति चिसो, मा कसम मै छक्क परेँ, दङ्ग परेँ देखेर।
कि गएको थियो? गएको थिएन होला इलामभन्दा अगाडि। यहाँदेखि अब बाटो यस्तै हो माथिसम्म।
यहाँसम्म त बाटो ठिकै छ। यहाँदेखि चाहिँ अलिकति बाटो के छ भन्दाखेरि कच्ची बाटो छ।
अब
यहाँदेखि त माथि खासै पिच गरेको रहेन रहेछ, कच्ची बाटो रहेछ।
यता
अब हेर्नुहोस्, यो यहाँदेखि मोरङको सबै एरिया, होल टोटल एरिया देखिन्छ यो डाँडाबाट चाहिँ।
आउँदाखेरि अब जाँदालाई आजलाई यति नै।
हेर्नुहोस् यो थोरै दृश्य हजुरलाई। यो डाँडादेखि चाहिँ हजुरहरूले मोरङको सबै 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 एरियाहरू देख्न सक्नुहुने रहेछ। यो जुन देख्दै हुनुहुन्छ नि, यो चाहिँ बग्रा खोला हो। हेर्नु, आमामामा यस्तो रमाइलो छ नि। यो बार चाहिँ किन बाँधिएको रहेछ भने एकचोटि रमिते डाँडाबाट मान्छेहरू जाँड रक्सी खाएर आएर गर्दाखेरि यहाँबाट एक्सिडेन्ट भएको रहेछ। त्यही कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरूले यो बार लगाएको रहेछ। यहाँ चाहिँ सबै देखिन्छ हजुरलाई, यो बक्रा खोला देखिन्छ, मावा खोला देखिन्छ, कन्ट्याई खोला देखिन्छ, सबै खोलाहरू देखिन्छ। हेर्नुहोस् मान्छेहरू यति भिड थियो नि, यति धेरै मान्छे छ नि दृश्य हेर्नको लागि। ओहो, यस्तो रमाइलो पल त हजुरहरूले पनि छुटाउनु हुँदैन।
कुन देशको 12 निक्लिछ अब अहिले। 12को बब्बाल लाग्यो त, दाम पनि बब्बाल रहेछ।
हजुरहरू पनि एकचोटि मोरङको रमिते डाँडा स्थित घुम्न जानै पर्ने देखिन्छ।
25,000 भनेपछि यहाँको ठ्याक्कै
यस्तो रमाइलो छ नि, यस्तो शीतल छ, यस्तो हामी यो तराई एरियातिर मोरङ, उर्लाबारी, दमक यस्तोतिर यति धेरै गर्मी छ नि, त्यतातिरकै मान्छेहरू धेरै धेरै यता अवलोकन गर्न आएको देखियो।
अब फेरि अब गइयो भने अब 12 अब गइयो भने 12 लिने, 12देखि 13, 14 कति
आज यो दिन त खासै हामी थिएन, शनिबार थिएन, हामी गएको शुक्रबार थियो। शुक्रबार पनि धेरै प्याक नै थियो। अझ उहाँको स्थानीय बासिन्दाको भनाइअनुसार के छ भने शनिबार त यहाँ खुट्टा टेक्न ठाउँ हुँदैन भन्ने सुन्नमा आएको थियो।
अहिले जाडोको ज्याकेट लगाएको
शनिबार यति धेरै मान्छे जाँदा रहेछन् नि यो ठाउँमा। ओहो, किन जाँदा रहेछन् भन्ने कुरा त हामी गएर फिल गरिहालियो होइन।
हामी यही बेलामा गएको थियो होला होइन इलाम।
अब हजुरहरू पनि एकचोटि आउनुहोस्, घुम्नुहोस् र रमाइलो लिनुहोस्, चिसो क्षणको लिनुहोस्।
हानिरहेछ, अघिदेखि हानिरहेछ उतापट्टि।
तराईतिरको झापा, मोरङ, सुनसरी इत्यादि जहाँसुकैबाट आए पनि एकचोटि चिसो खानको लागि यो रमिते डाँडा चाहिँ आउनै पर्ने रहेछ भन्ने बुझियो।
हेर्दै जानुहोस्, भिडियो अझै रमणीय हुँदै जानेछ। हजुरलाई म रमिते डाँडा एरियाको बाटो अवस्था स्थितिहरू के के छ भनेर सबै देखाइ नै रहेको छु। बिचमा अलिकति बाटो उकालो बाटोमा कच्ची बाटो छ, अलिकति अप्ठ्यारो बाटोहरू थियो, पहिरो सोहिरो गएको ओरेको बाटोहरू थियो। त्यसपछि बिचमा अलिकति कटिसकेपछि त्यहाँदेखि चाहिँ एकदम हजुरको राम्रो बाटो, यस्तो पिच गरेको बाटोहरू आउँछ। यही बाटोले हजुरको रमिते डाँडा हुँदै पाँचथरसम्म पनि जोड्न सक्छ, तर रमिते डाँडासम्म सीमित छ यो बाटो। रमिते डाँडादेखि उता माथि चाहिँ खासै राम्रो बाटो छैन। रमिते डाँडासम्म एकदम राम्रो छ, यस्तै गतिको बाटो छ, वान वे बाटो भनौँ, एउटा गाडीको लागि ठिक हुन्छ यो बाटो।
अनि एउटा तिमीलाई त कतिजना कम्ती अनि हप्ता दिन जस्तो आएर बस्न पाइयो नि त।
ल खोज नि त मुला, खोजिदिनु पर्यो नि त होइन, नखोजी हुन्छ त अनि।
तिमीलाई दुई दिन चाहिँ थकान छाडिहाल्थ्यो।
एकजना यताको भेट्न त भेटेको थियो, के गरेर गयो। एउटा भिडियो तिमीले पठाएको चाहिँ दामी लाग्यो क्या मलाई, त्यो पहाडको त्यो घरबाट स्वाइँ धुवा उडिरहेछ नि, त्यो दामी छ यार त्यो भिडियो।
दामी है। पहाड यानि कि सकुन भन्ने होइन, पहाड यानि कि सकुन।
पहाड यानि कि सुकुन भन्ने धुनमा हाल्दाखेरि दामी हुन्छ त्यो।
पुरै पर
आम्मो यहाँ के गर्ने,
पानीले पो भिजाउला जस्तो छ त। एकचोटि इलाम जाँदाखेरि मुला कहाँ रेनकोट सेनकोट पर्दैन, गर्मी छ भनेर
यहाँ यस्तो हुन्छ राम्रो।
तामाको रहेछ। अलिकति उज्यालो बनाउने बेला भयो, अँध्यारो अँध्यारो देखिन्छ।
12 बजे पनि यस्तो अँध्यारो भयो। ठ्याक्कै 12 बज्दैछ।
क्यापलक लगाइदिनु पर्छ अनि उज्यालै भयो। त्यो राम्रै देखिया छ, राम्रै देखिया रहेछ।
कहाँबाट उकालोमा यसलाई ब्रेक हानेर
मौसम यत्तिको हुनु नि यार, घरतिर पनि मलाई यार।
अलिक
जाडोमा अति जाडो, गर्मीमा अति गर्मी, यस्तो त हुँदैन यार।
तर अहिले त जाडोमा पनि अति जाडो हुन छोडेको पो छ त।
अहिले निस्केर घप्ला सुत्न पाइयोस् क्या है, यहीँ ओछ्याएर सुत्दिने जस्तो फिल भइरहेको छ।
त्यही त होइन,
त्यस्तै हुन्छ नि।
कि यतातिर बस्नेलाई मस्त छ यार। तर एउटा के छ भने मौसम ठिक छ, सरसामानहरू केही पऱ्यो ओह्रो भने चाहिँ खतम छ फेरि।
एउटा बाइक चाहिन्छ नि यार यहाँ, यस्तो हो नि त।
बाइकले पनि त काम दिँदैन त कहिलेकाहीँ त मुला।
ए ट्र्याक्टर यतिको बाटो हेर त, यतिको पिच बाटो आउनु भनेपछि उसलाई ट्र्याक्टर गाडीहरू आइहाल्छ, एउटा पिकअप हाल्ने हो, झन् पैसा कमाइदियो हुन्छ मुला। जाँदाखेरि सब्जी झारिदिने, आउँदाखेरि किरानाको सामान ल्याउने, यस्तो पो भयो।
अन्त पिकअप लिँदाखेरि ठिक्क हुन्छ,
सही हो।
मान्छेलाई पनि भयो सामान पनि भयो।
मान्छेलाई पनि भयो, आफ्नो सामान पनि फ्रीमा आयो, पैसा पनि आयो, होइन त।
ब्याङ्कको एसी जस्तो मलाई यहाँ नेचर के यतिको।
त्यही
त्यतातिर त घामो लागिरहेको छ।
उताबाट तल हेर्नुपर्छ, दमकतिर सानो घाम लागेको छ।
रिस उठ्छ म होइन ब्याङ्क।
स्टोरी हाल्नु भने तिमीहरू यता हामी यता भन्छ क्या। यहाँबाट उता हेर्नु पुरै घाम लागेको छ, मर्ने गरी लागेको छ।
पुरै त्यता पानी आउँदैछ के आउँदैछ सब देखिँदो रहेछ त्यति बेला।
पानी पर्दा चाहिँ दामी देखिन्छ होला सायद, यहाँबाट पुरै झरेको।
यता पर्दैन त्यता मात्र पर्छ नि त पानी पर्दाखेरि।
आउँदा मात्रै टाइम लाग्यो केटा, जाँदाखेरि त छिटो हुन्छ।
जाँदाखेरि त एकैचोटिमा स्वाइँ एकैचोटि एउटा डाँडाबाट हप्तामा पर्छ होइन, एकैचोटि।
एक्लै घाम।
ओ my God गाइजहरू हेर्नु त, उर्लाबारी स्थित एरियामा यस्तो चर्को घाम लागेर हामी बस्न सकेका थिएनौँ। यहाँ त एकैछिनमा मौसम चेन्ज भइसकेको छ। हेर्नुहोस्, पानी पर्नु अवस्था देखिरहेको छु। बाफ्रे बाफ्रे बाफ्रे, यो हो नि त ठाउँ, यो हो। हामी आइपुगिसकेका छौँ जहाँ रमिते डाँडा भन्छ, यही एरिया हो।
हेर्नुहोस् बग्रा खोला प्रष्ट रूपमा मोरङको सबै जिल्ला, मोरङको सबै ठाउँहरू देखिन्छ यो एरियाबाट चाहिँ। यो चाहिँ हाम्रो यो रमिते डाँडा स्थितको यो कटेज हो। यहाँनिर आएर खाने बस्ने ओर्ने व्यवस्था राम्रो छ। र गाइस, यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अझै पनि हजुरहरूको लागि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू लिएर म आउने नै छु। आजलाई बिदा दिनुहोस्।